अब यहाँ कुरो रह्यो, हामीले बिहान उठेदेखि नसुतेसम्म जे जति कर्म गर्छौँ हामी त्यसलाई कर्मै त भन्छौँ। भगवान् कृष्णले गीतामा जुन उपदेश पस्कनुभयो अर्जुनको नाममा हाम्रो लागि पनि कि कर्म गर, फलको आशा नगर। फलको आशा नगरिकन कर्म गर्न सक्यो भने त्यो कर्म नै कर्मयोग बन्छ, त्यही साधना बन्छ। अर्जुन, तिमीले जङ्गलमा गएर गुरु खोजेर ध्यान गर्नु पर्दैन, तिमीले जे गरिरहेका छौ कर्म, किनकि तिमी क्षत्रिय हौ, राजनीति गर्नुपर्छ, युद्ध लड्नुपर्छ। त्यो युद्ध लड्नु त्यहाँ त हत्या गर्नुपर्छ, तर त्यो हत्या गरिरहँदा पनि यदि तिमीले आसक्ति छोडेर गर्न सक्यौ भने त्यो हत्या पनि साधना हुन्छ। Can you imagine? Can you imagine? योभन्दा ठुलो कुरा होला? त्यो कुरा सुन्दा त हामीलाई चाहिँ गफ जस्तो लाग्छ नि। संसारभरमा गीता मान्छेले प्रकारान्तरमा सुनेको हुन्छ, कतिले पढेको हुन्छ, तर त्यति हुँदाहुँदै पनि विवाद केमा हुन्छ भन्नाले फलको आशा नगरिकन कर्म गर्यो भने हरेक कर्म साधना बन्छ। यो गफ मात्रै हो, हुनै सक्दैन, किनकि हाम्रो जीवनमा यदि आशा नगर्ने हो भने मलाई काम गर्ने मोटिभेसन कहाँबाट आउँछ भन्ने तर्क गर्छन् मान्छे। अनि यहाँ हामीले त्यही कुरा एक्सपेरिमेन्टल्ली सिद्ध गरिरहेका छौँ कि हामी जे काम गर्छौँ, काम गर्नु मात्र होइन, हात चलाउने काम यो त पैसा आउने काम होइन नि, हिँड्ने काम यो त पैसा आउने काम होइन नि, गर्दन हल्लाउने काम यो त पैसा आउने काम होइन नि, टोयलेटमा आची गर्ने काम त्यो त पैसा आउने काम होइन नि, कसैलाई अँगालो हाल्ने काम त्यो त पैसा आउने काम होइन नि। तर ती सबै काम पनि ध्यान बन्न सक्छ भन्ने कुरा जुन हामीले यो 9 महिनामा एक्सपेरिमेन्टल्ली ल्याउन खोज्यौँ। अनि यो 9 महिनामा, यो लास्ट चाहिँ 3-4 महिनामा हामीले यो अभ्यास चाहिँ थाल्यौँ। हामीले थरी थरीका वज्रयानका अभ्यासहरू, कुण्डलिनी महायोगका अभ्यासहरू, मन्त्रका अभ्यासहरू सबै कुरा भ्याइसकेपछि लास्टमा हामीले यसलाई गजुरको रूपमा के गर्यौँ त भन्नाले अब यो होरिजोन्टलबाट भर्टिकलमा जाउँ। होरिजोन्टल त गरियो धेरै, त्यसबाट म रूपान्तरित हुन्छु कि भर्टिकलबाट अथवा यो साधनाबाट हुन्छ भन्ने एक्सपेरिमेन्ट स्वरूप त गरेको हामीले। त्यसमा अब भगवान् कृष्णले व्याख्या गरे अनुसार पनि र हामीले यहाँ व्याख्या गरे अनुसार पनि कति अहिले सुनिरहनुभएका श्रोताहरूलाई यही त लाग्छ नि कि साँच्चै मैले घरमा जे जे गर्छु त्यही ध्यान बन्यो भने चाहिँ त योभन्दा अद्भुत कुरा के होला, त्यो बन्न सक्छ र तपाईँको जीवनमा भएर भन्ने यो क्वेसन त आउँछ नि। अब मैले पनि त्यही सोचेँ, तपाईँको जीवनमा भएर त्यो भयो भने कहाँ भयो, कति भयो, भएन भने कहाँ भएन, कति भएन।
Thank you गुरुदेव प्रश्नको लागि। एकदम एकदम यो चाहिँ भने नि मैले यो अहिलेसम्मको उमेर आउँदाखेरि मैले धेरै किसिमको काम पनि गरिसकेका भएर त्यो काम गर्दाको मन तितो अनुभव, कहिलेकाहीँ मिठो तर धेरै जसो तितो अनुभव त मसँग अलरेडी पनि छ गुरुदेव होइन। त्यतिखेर त्यो काम गर्दाखेरि अब कहिलेकाहीँ 8 घन्टा 12 घन्टा 16 घन्टासम्म चाहिँ काम गरे मान्छे हो म। त्यतिखेर हात एकतिर चलाउने तर दिमाग भनौँ न मनमा यति कुरा खेल्ने, त्यो काममा काम गरेको या नगरेको थाहै नहुने। यो पछि भयो अहिलेसम्मको यात्रामा मेरो भनौँ न मेरो कामको दौरानको यात्रामा। र अहिले आएर पो बल्ल बुझिँदैछ कि काम भनेको के हो भन्ने कुरा त अहिले पो थाहा भइरहेछ। त्यो त कामै होइन रहेछ, त्यो चाहिँ के गरिरहेको छ भन्दाखेरि टाइम पास गरिरहेछ भन्ने किसिमको त्यो भन्छ नि मान्छेहरूले के गरिरहेको छ भने टाइम पास गरिरहेको छु हो, त्यो किसिमको चाहिँ लाइफ बाँचेर चाहिँ नि आएको रहेछु अहिलेसम्म म। तर अहिले यहाँ आएर जुन हामीले जुन सम्प्रजन्य ज्ञान भनेर इरियापथको जुन प्र्याक्टिस गरिरहेछौँ अहिले हामीले यहाँ, यसले चाहिँ के भयो भन्दाखेरि मैले फेरि पहिला पछाडिको समयलाई जोड्न चाहेँ। त्यतिखेर 8 घन्टा ड्युटी गर्दा पनि कहिले यो 8 घन्टा जाला भनेर चाहिँ नि भनौँ न त्यो किसिमको भित्र आइरहन्थ्यो क्या मनमा। 8 घन्टा जाने अनि फ्याट्टै चाहिँ अफिसबाट निस्किहाल्ने त्यो किसिमको चाहिँ आउँथ्यो मनमा। तर अब अहिले यहाँ चाहिँ न त्यतिखेर बरु पैसा आउँथ्यो, यहाँ त पैसा पनि आउँदैन फेरि है। काम गर्छौँ हामी यहाँ लगभग लगभग बिहान 4देखि 4:30को सेरोफेरोमा उठिसक्छौँ हामी यहाँ, र बेलुका 9 बजे सुतिसक्दासम्ममा यहाँ हामी सिर्फ कर्मै मात्रै गर्छौँ, दोस्रो हामीसँग कुनै उनै छैन। जसो गरी नि गुरुदेवले भन्नु जसो भनिन्छ नि, जसो गरी पनि हामी कर्मैमा कर्मभन्दा हामी दोस्रो सोच्दा पनि सोच्दैनौँ। त्यसले गर्दाखेरि बिहान उठेदेखि बेलुकासम्म जहाँ गए पनि बिहान उठ्दाखेरि बिहान भएको चाहिँ महसुस हुन्छ, त्यसपछि रात भएको हामीलाई थाहै हुँदैन। मतलब टाइम छ कि छैन भन्ने पनि हामीलाई थाहा हुन्छ। त्यति हामी कि त हामी बिस्तारो गर्छौँ, समयतिर ध्यानै जाँदैन, काम बिस्तारो गर्नुपर्ने ठाउँमा बिस्तारै होइन, नत्र कि त हामी धेरै फास्ट गर्छौँ, जहाँ रस आवर हुन्छ त्यहाँ फास्ट गरेर काम सक्नुपर्ने ठाउँमा र फास्ट नगर्छौँ, न हामीलाई स्लो गर्दा विचार आउँछ न फास्ट गर्दा विचार आउँछ, दुइटै गर्दा विचार नआउने भएपछि जति काम गरे पनि मनमा यति आनन्द यति शान्त हुन्छ कि मैले काम गरेको छु भन्ने पनि थाहा हुँदैन। त्यो चाहिँ भनौँ न त्यो काममै हामी विलय हुन्छ एक हिसाबले।
Wonderful.
यो विलय भइसके पछाडि अनि अब मैले काम गरेको छु, काम बोझ लाग्ने त्यो किसिमको कुनै त्यो भनौँ न एक किसिमको खट्टापन तितोपन जस्तो हुन्छ नि, ए बेकारमा फ्रीमा आएर काम गर्नु परेको छ भन्ने टाइपको कहिले पनि आएन अहिलेसम्म। त्यो किसिमको एकदम अद्भुत अनुभव भएको छ।
Thank you.
Thank you.
अब मुख्य कुरा काममा टाइम गएकै थाहा भएन, यो एउटा कन्डिसन भयो। यो वैज्ञानिकहरूलाई पनि हुन्छ त्यो, ल्याबभित्र छिर्छन्, खाएकै थाहा हुँदैन, टोयलेट जानुपर्छ भन्ने पनि थाहा हुँदैन, कतिलाई त सुत्नुपर्छ भन्ने पनि थाहा हुँदैन। यसलाई कन्सन्ट्रेसन भनिन्छ। त्यो कन्सन्ट्रेसनले पनि पावर जेनेरेट गर्छ, आनन्द पनि आउँछ। तर यहाँ कन्सन्ट्रेसनभन्दा माथि अवेकनिङको कुरा छ, जागरणको, जागरुकताको कुरा छ। त्यसकारण मैले काम गर्दा काममा म विलय हुन सकौँ, यो वैज्ञानिक पाटोमा पर्फेक्ट एक्जाम्पल हो। अब साधनाको पाटोमा म त्यो काम गर्दाखेरि त्यो काम नै मेरो ध्यान बनेको छ। अर्थात् त्यो काम गर्दाखेरि आनन्द आउनुको साथसाथै मैले जुन भोगेको, जिन्दगीभर भोगेका आनी बानी विचारको रूपमा जुन आउँछ मनमा, त्यो विचारलाई बाइपास गर्न सकेको छु। किनकि साधनाको मूल उद्देश्य भनेकै तपाईँ हामीले जन्म जन्म जन्मदेखि ल्याएको संस्कार छ, त्यो संस्कारले हामीलाई चाहेर पनि नचाहेर पनि त्यही पुरानो काम गर्न बाध्य गराउँछ, जो गर्न मलाई मन पर्दैन, त्यसमा रस छैन। त्यसैले बुद्धको एउटा वचन छ, संसारमा सबभन्दा ठुलो दुःख के हो? खान नपाउनु पनि दुःख हो, लाउनु नपाउनु पनि दुःख हो, धेरै कुरा दुःख त धेरै चिजबाट आउँछ। तर बुद्धले भन्नुभएको छ सङ्खारा परमा दुःख, परम दुःख के हो त भने संस्कार। जो राम्रो संस्कारको रूपमा सिकाएका छन् त्यो पनि परम दुःखको कारण हो। खराब संस्कार त भयो नै दुःखको कारण, त्यो त सबैलाई थाहा छ। तर राम्रो भनिने संस्कार पनि दुःखकै कारण बन्छ, किनकि म राम्रो भनी संस्कारको बन्धनमा छु भने मैले त्यो संस्कारबाट बाहिर गएर केही गर्नै सक्दैन। हुन त त्यो राम्रै भनिएको छ, अब राम्रो पनि समाजअनुसार फरक हुन्छ, परिस्थिति अनुसार फरक हुन्छ। कोरियामा कुकुरको मासु खानु, चाइनामा कुकुरको मासु खानुलाई राम्रो मानिन्छ, राइट? अब त्यही कुकुरको मासु नेपालमा खाइदियो भने राम्रो मानिँदैन। राम्रो संस्कार भनेको त्यहाँ कुकुर खानु राम्रो संस्कार मानिन्छ, यहाँ कुकुर खानु कोलाङ्गार मानिन्छ। त्यसकारण राम्रो र नराम्रो भन्ने चिज त मान्छेले बनाएको बन्धन हो, प्रकृतिमा हुँदैन त्यस्तो। एक ठाउँमा राम्रो हुने चिज अर्को ठाउँमा राम्रो हुँदैन, एउटा देशमा राम्रो मानिने चिज अर्को देशमा खराब मानिन्छ। त्यसकारण हामी खराब चिज त गर्नु हुँदैन थाहा छ हामीलाई, तर हामीलाई खराब चिजले कम, राम्रो भनिने चिजले बढी हामी बन्धित भएका छौँ, दुखी भएका छौँ, दुखित भएका छौँ। त्यसकारण ध्यान भनेको के त भन्नाले यो मेरो खराब र राम्रो आनी बानी सबैबाट बाहिर आउनु। त्यो सबैबाट बाहिर आउनुलाई त ध्यानैबाट हो, तर त्यो ध्यान यसरी आँखा चिम्लिएर गर्ने ध्यान चाहिँ होइन, अवेकनिङबाट। काम गर्दा ध्यान बन्न सक्छ, हिँड्दा ध्यान बन्न सक्छ। ध्यान बन्यो भने मलाई बोध के हुन्छ, यो मेरो बानीले मलाई गाइड गरिरहेको छ भन्ने ठ्याक्कै बोध हुनासाथ म बानीबाट बाहिर खुरुक्कै बाहिर आउन सक्छु। अब त मलाई थाहा नै छैन म कुन बानीबाट सञ्चालित छु, कोही खराब बानीबाट सञ्चालित छ। हामी नै कहिले हामी खराब बानीबाट सञ्चालित हुन्छौँ, कहिले हामी असल बनाउँदा बानीबाट सञ्चालित हुन्छौँ, तर दुवै चाहिँ बन्धन हुन्छ। अनि जहाँ बन्धन छ त्यो त अन्डाभित्रको चरो भयो, अनि बचेरो होइन म बिचरो हुन्छु। म त्यहाँबाट त बाहिर आउनु पर्ने नि। बाहिर आउनुको लागि बोध चाहियो, अवेरनेस चाहियो। त्यो अवेरनेस, त्यो बोध र त्यो पुरानो बन्धनबाट बाहिर आउने कतिको भइरहेको छ तपाईँको केसमा?
Thank you so much Gurudev. मेरो केसमा चाहिँ अब पहिला जुन बेला सुरुवाती चरणमा म यहाँ आएको थिएँ त्यो बेला चाहिँ काम चाहिँ झाडु लाउने, पोछा लाउने अनि भाँडा माझ्ने, टोयलेट सफा गर्ने त्यस्तो काम मात्रै थियो, बन्दै थियो, त्यो कारणले अरू पोस्टहरू केही पनि थिएन। अनि त्यो काम गरिरहँदाखेरि चाहिँ मलाई अब म मुक्त हुन्छु भनेर आएको छु, यो काम गरेर म कहिले मुक्त हुन्छु, कसरी मुक्त हुन्छु भन्ने लाग्थ्यो कि। अनि हजुरलाई पनि बार बार बेला बेलामा कचकच गरिरहन्थेँ, गुरुदेव मलाई यो काम भएन, यो काम त खाना खाएपछि मुख चुट्या जस्तै त हो नि, फोहोर भएपछि सफा गरिहालिन्छ, अलि विशेष काम दिस्यो न भनेर भन्थेँ कि। तर अस्ति यो अब साधना सुरु भइसकेपछि जुन अवेरनेसको प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ मलाई जुन त्यो मनातीत हुने अवस्था आयो नि, त्यो अवस्थामा चाहिँ there is no desire के, केही मलाई त्यो काम गर्ने नगर्ने पनि ऊ छैन, चोइस छैन, गर्ने पनि चोइस नगर्ने पनि चोइस छैन कि, जस्ट फ्लोमा गइरहेछ, फ्लोमा बगिरहेछ सब, अगाडि जे आयो त्यो गरिरहेछ, भोक लाग्यो खाइरहेछ, सुत्नु मन लाग्यो सुतिरहेछ, उठ्नु मन लाग्यो उठिरहेछ।
Wonderful.
अनि त्यो फेज गइसकेपछि मलाई के क्लिक भयो भन्दाखेरि सारा खेल त सारा गेम त मनको रहेछ। जे मनमा मलाई यो गर्ने इच्छा लाग्ने, त्यो गर्ने इच्छा लाग्ने, मुक्त हुने इच्छा पनि मनको गेम रहेछ भनेर मलाई त्यो इन्सिडेन्टले ज्ञान दियो गुरुदेव। त्यसपछि के भन्दाखेरि, त्यसपछि चाहिँ के भयो भन्दा गुरुदेव, त्यसपछि त्यही आनन्दमा त छैन अहिले, तर मलाई के ठ्याक्क थाहा हुन्छ भन्दाखेरि केही बोर्डम आयो अथवा केही काम गर्न मन लागेन अथवा बिहानै पनि उठ्न मन लागेन भनेपछि के हुन्छ, मन लागेन होइन, त्यो बोर्डम आउने बित्तिकै मलाई थाहा हुन्छ कि मन आयो, मन चाहिँ म होइन है।
Wonderful.
अब चाहिँ के भयो भन्दाखेरि मैले मनलाई चिनेँ कि त्यो फेजपछि मैले मनलाई चिनेँ। अब उसले पहिला मलाई जसरी जसरी घुमाउँथ्यो नि, अब मैले त्यसलाई ठ्याक्कै चिनेपछि म त्यसलाई घुमाउन सक्छु।
Wonderful.
त्यस्तो भएको छ, एकदम ड्रास्टिक चेन्ज।
अब हजुरको केसमा के छ यो कुरा?
प्रणाम Gurudev, thank you for question. मेरो केसमा चाहिँ त्यो ध्यान गर्दाखेरि मैले पहिला त साँच्चै भन्नुपर्दाखेरि चाहिँ त्यही हो, मनले कन्ट्रोल गर्ने के, मतलब रिस उठे रिस उठ्ने। अहिले चाहिँ कप टी सेरोमनी गर्छौँ हामी, टी सेरोमनी गर्दाखेरि त्यो कप छुँदा पनि के जस्ट लाइक फिलिङ मात्र छ क्या, त्यहाँ विचार छैन।
Wonderful.
त्यस्तो चाहिँ हुन्छ मलाई कप छुँदा पनि एकदम अनकन्डिसनल लभको फिलिङ हुन्छ क्या कपसँग पनि, त्यस्तो चाहिँ मलाई फिलिङ भइरहेको छ अहिले।
Wonderful.
अहिले चाहिँ केवल मैले कसैले केही भनौँ भने पनि म त्यसलाई केवल फिलिङ छ क्या, त्यसलाई टक्क ट्याक्क सुन्ने, त्यसलाई विचार नदिने भन्दा चाहिँ पहिला चाहिँ गुरुदेवले भन्नुहुन्थ्यो शब्द नदिने भनेर त सुनेकै हो, शब्द नदिने भन्दाखेरि त्यो त्यसमा कन्ट्रोलै छैन कि शब्द आइहाल्छ, त्यो आफै आउँछ। अहिले चाहिँ शब्द नदिने भन्दा चाहिँ ट्याक्क फिलिङ्स पनि चाहिँ ट्याक्क मन अडिने, अहिले चाहिँ मनलाई पनि चिन्न सक्ने कि, जस्तै मलाई अल्छी भयो भने मेरो मनलाई अल्छी लाग्यो भने त्यो अल्छी गयो कि ल, त्यस्तो चाहिँ मैले अहिले एक्सपिरियन्स गर्न पाइरहेको छु। त्यही हो मेरो एक्सपिरियन्स।
ओके, अरू कसैको अब केही थपेर भन्ने केही आयो भने?
मेरो चाहिँ पहिलो कुरा त गुरुदेवले अघि भनिसकेको थियो नि, जन्मिने बित्तिकै बोल्न सक्दैन, गर्न सक्दैन। जुन हाम्रो यो जुन त्यो साधना पछिको भाव छ नि, त्यो व्यक्त गर्ने शब्द आइरहेछ नि कि हामीले अब त्यहाँ हामीले सुनाउँदा हाम्रो भित्रबाट आएको कुरा बाहिर एक्सप्रेस भइरहेछ नि।
हो।
त्यति यो चाहिँ हजुरहरूले जति सुन्नु भएको छ त्यो 1% मात्रै हो, हामीले त्योभन्दा हजारौँ गुणा चाहिँ फिल गरेका छौँ, त्यो भयो।
कटिरहेछ
अनि अब मलाई गुरुदेवलाई एउटा प्रश्न भनौँ या मेरो विचार भनौँ न, मलाई चाहिँ अब त्यो आजभोलि के लागिरहेछ भन्दाखेरि मुक्ति भन्ने नै छैन जस्तो लाग्छ, इन्लाइटेनमेन्ट भन्ने छैन।
जिज्ञासा।
जसरी मनले संसार निर्माण गर्यो त्यसरी मनले नै इन्लाइटेनमेन्ट निर्माण गरेको जस्तो भान भइरहेछ। अब भान हो कि के हो त्यो चाहिँ म Clear हुन चाहन्छु होइन।
That's it. That's it. Wonderful. Wonderful.
हजुर
छ अझै थप्ने?
ठिक छ।
ओके, जसरी हामीले यहाँबाट शिखर देख्छौँ नि, टाकुराहरू, पहाडका टुप्पोहरू, जसलाई चाहिँ टप भनिन्छ, त्यो टप लेभल, त्यो टप लेभल चाहिँ हामी देख्छौँ यहाँबाट, ओहो त्यहाँ चुचुरो चुचुरो। तर जब यात्री त्यो चुचुरो चाहिँ चुम्नको लागि हिँड्छन् अनि त्यहाँ चुम्छन् पनि चुचुरो, त्यो चुचुरोमा पुग्दाखेरि चुचुरो गायब हुन्छ, किनकि चुचुरोमा त चुचुरै हुँदैन, यो त तलबाट पो चुचुरो देख्यो, यो त तल बसेकोले त्यो चुचुरो त आभास भएको मात्रै हो। यस वास्तवमा चुचुरो भन्ने चिज हुँदैन। त्यो तल बस्ने अवस्थामा मेरो मनले एउटा भ्रान्ति निर्माण गर्छ त्यो चुचुरो, किनकि चुचुरोमा चुचुरो हुँदैन, जहाँ गयो त्यहाँ हुँदैन, जहाँ छैन त्यहाँबाट देखिन्छ त्यो।
इन्लाइटनमेन्ट पनि त्यस्तै हो, किनकि तपाईँ त्यो दशामा नपुगेसम्म त्यो चिज चाहिँ देखिन्छ, त्यहाँ पुगेपछि चाहिँ त्यो चिज पनि हुँदैन। अब त्यहाँ पुगेपछि दुवै हुँदैन, संसार पनि छैन, अब निर्वाण पनि छैन। That is freedom. अब त्यसलाई सिम्पल शब्द दिउँ न, अब म आजाद भएँ, किनकि मलाई अझै इन्लाइटनमेन्ट मैले देखिरहेको छु भने त मेरो फेरि लोभ जाग्छ, त्यहाँ पुग्नु छ, इच्छा आयो। त्यो इच्छा आयो भने वर्तमानमा जे छ त्यसमा म रमाउनै सक्छु। त्यसले के गर्छ, टाइम क्रिएट गर्छ। म यहाँ छु, इन्लाइटनमेन्ट त्यहाँ छ, एक दिन म त्यहाँ पुग्छु भनेपछि एक दिन त कहिले आउँछ थाहा छैन, तर त्यो नआएसम्म त पीडा बाहेक के छ। अब यसलाई नै झारिदिउँ, जहाँ छ त्यही इन्लाइटनमेन्ट। त्यो इन्लाइटनमेन्ट शब्द धेरै भारी भएकोले त्यसलाई सिम्पल्ली स्वतन्त्र, म बन्धनबाट मुक्त भएँ। हिजो मलाई धन कमाउने प्यास थियो होला, हिजो मलाई पदमा जाने प्यास थियो होला, त्यो प्यास तृप्त भयो नभएको कारणले गर्दा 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 मान्छेहरू त इलन मस्क जस्ता मान्छेहरू पनि दुखेसो पोखिरहेको हुन्छ। एउटा इन्टरभ्यूमा त झन्डै रुनै लागेको थियो, it hurts me, म जस्तो हुने कोसिस नगर्नु तिमीहरूले, किनकि यसले मलाई पीडा दिइरहेछ। यहाँ पुग्दा पनि म दुःखबाट बाहिर छैन भने तिमी त्यहाँ मेरो बाटोमा आएर कसरी खुसी हुन्छौ तिमी, त्यसकारण मेरो बाटो नपछ्याउ। किनकि बाहिरबाट हेर्दा जुन प्यास हुन्छ नि मान्छेको, इलन मस्क जस्तो बन्ने या प्रधानमन्त्री बन्ने या के बन्ने या लोग्ने नै बन्ने प्यास छ नि, त्यो लोग्ने बनिसकेपछि थाहा हुन्छ यो लोग्ने बन्नु कति वाहियात कुरा रहेछ भन्ने। त्यो स्वास्नी बन्ने बहुत प्यास छ नि मान्छेलाई, स्वास्नी बनेपछि थाहा हुन्छ यो जति वाहियात कुरा केही पनि छैन। बाबुआमा बन्ने बहुत प्यास छ नि तपाईँलाई, नबनेकाहरूलाई बनेपछि थाहा हुन्छ यो जति वाहियात कुरा केही छैन। यो त प्राप्त नभएपछि भ्रान्ति आउँछ कि, त्यो प्राप्त भएपछि म सिद्ध हुन्छु भन्ने, त भइसकेपछि थाहा हुन्छ त्यहाँ पनि दुःखै दुःख छ। मलाई बाउ किन बन्नु पर्या भन्नाले दुःख मेट्नलाई, तर बाउ भएपछि महादुःखमा फस्छ। मलाई स्वास्नी किन बन्नु पर्या कसैको, किनकि मेरो बुझाइ के छ, यहाँ दुःख छ, स्वास्नी भएपछि दुःख मेटिन्छ, त्यही होइन। त्यहाँबाट त महादुःख सुरु हुन्छ। महा किन त भन्नाले मेरो पनि दुःख उसको पनि दुःख डबल, अझ बच्चा बच्चीको दुःख जोड। अब धनको पनि त्यही हो, धन नभएसम्म एउटा दुःख हुन्छ, धन प्राप्त गर्यो त्यो धनलाई जोगाउने जोगाई कसरी राख्ने त्यो चुनौती बनिदिन्छ, त्यसले मेरो सुख जम्मै खोजिदिन्छ। फेरि त्यस्तै मुक्ति पनि, यो मुक्त नभएसम्म मुक्ति देखिन्छ, दुःख भएसम्म दुःखले मुक्तिलाई प्रोजेक्सन गर्छ कि आशा जगाइदिन्छ। एक दिन म धनी हौँला, लोग्ने हौँला, कार किनौँला, यो आशा जगाइदिएको नि। त्यस्तै साधकहरूको लोभ के त मुक्त हुने लोभ, लोभी नै हुन् नि यिनीहरू, लोभी भएरै आएको, त्यहाँको लोभले सुख नदिएकोले यहाँ अर्को लोभ गर्न आएको होइन। आखिर तपाईँले त लोभ त छोड्नु भएन। अब यो लोभ फेरि सुरुमा साधकको लोभ, साधना गर्ने आनन्द आउने खोज्ने लोभ, पछि गएर गुरु बन्ने लोभ हुन्छ। यो लोभ त तपाईँको कहिले पनि नछुट्ने भयो। अनि लोभ जहाँ छ त्यहाँ दुःख त कायम भयो। तपाईँ जहाँबाट जहाँ पुगे पनि दुःख त छ नि। त्यसकारण म जहाँ छु, जुन ठाउँमा छु त्यो कम छ र भने तपाईँ इन्लाइटेनमेन्टको कुरा गर्नु, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ महासागर छ आनन्दको, तर इच्छाले त्यसलाई देखाउँदैन क्या। तपाईँ महासागरमा हुनुहुन्छ, आनन्दको महासागरमा, अनि तपाईँले टुप्लोको टाउको निकालेर कहाँ छ आनन्दको सागर भनेर उता गएर खोज्नु, राइट? त्यो हो मान्छेको दुःख। त्यसकारण अब यार यो चियाको कप छुनुमा यो बाबुले भन्नुभयो जस्तै त्यो छुनुमा मलाई चाहिँ आनन्द आउँछ, मलाई केही चाहिँदैन भन्ने बोध लागेपछि अब मुक्ति खोज्नुपर्छ र मैले चियाको चुस्कीमा संसार भुल्न सक्छु म, अब मलाई मुक्ति चाहिन्छ र भन्ने। सो इन्लाइटेनमेन्ट भनेको एक मुस्त दिने चिज होइन कि, it's a moment to moment gain गर्ने अवस्था इन्लाइटेनमेन्ट हो। टाइमको कुरा गरौँ। टाइम भूत, भविष्य, वर्तमान, तीन काल हामीलाई घोट्न लगाइयो, पढ्न लगाइयो। अनि हाम्रो अनुभवमा पनि त्यही छ। हिजोको कुरालाई हामी भूतकाल भन्छौँ, भोलिको कुरालाई भविष्य भन्छौँ, अहिलेलाई वर्तमान भन्छौँ, होइन? अब भूतकाल भनेको त गइसक्यो, यो त थाहा भयो। भविष्य आएको छैन, यो पनि थाहा भयो। तर वर्तमान भनेको के हो त, यो थाहा छ हामीलाई? मैले उदाहरण धेरैपल्ट के दिन्छु भने त्यो घडीको सेकेन्ड सुईलाई हेर्नुहोस्, कति बजेर कति सेकेन्ड गयो ल भन्नुहोस् मलाई। तपाईँले भन्नासाथ अर्को हुन्छ। 10 बजेर 11 मिनट गएर 32 सेकेन्ड, ए होइन नि त्यति, ए 34 रहेछ, ए 36, यस्तो हुन्छ भने कि मिल्दैन। That is enlightenment. तपाईँले अघि भन्नुभयो नि मसँग शब्दको कमी परिरहेछ, किनकि भने कि मिल्दैन। त्यो भन्ने चिज होइन कि त्यो बाँच्ने चिज भयो। त्यसकारण वर्तमान भनेको टाइम होइन, वर्तमान भनेको अस्तित्व हो। अब तपाईँले हिजो भन्नुभयो नि, हिजो भनेको त हामीले दिएको शब्द भयो। हिजो पनि मैले भोगिरहँदा त वर्तमानै थियो नि, भोलि पनि आउँदा त वर्तमानै भएर आउँछ नि। त्यसकारण life is the continuum of पुरानो वर्तमानबाट नयाँ वर्तमान हुँदै भविष्यको वर्तमानमा जान्छौँ। They all are वर्तमान हो। यही वर्तमानमा टिक्नु नै फ्रिडम। म दुखी त किन छु भने नभएको कुरामा अल्झिएँ म, भूतकाल र भविष्य। अन्त यो तान्दाखेरि पनि तपाईँलाई कुनै साधनाभन्दा कम हुँदैन। अहिले त गुरुहरू संसारमा यस्ता गुरुहरू थुप्रै छन् जसले एउटा कोर्सको 1 लाख, 2 लाख, 3 लाख रुपियाँ पनि चार्ज गरिरहेको हुन्छ नि। मान्छे त ठुलो नाम हुन्छ गुरुको, त्यो पैसा तिरेर जान्छ नि, लाखौँ लाख तिरेर। बुझाइ के हुन्छ कि घर किन्दाखेरि जति बढी पैसा हाल्यो त्यति राम्रो घर आउँछ, जग्गा किन्दाखेरि जति बढी पैसा हाल्यो त्यति धेरै जग्गा आउँछ, सुन किन्दाखेरि, हिरा किन्दाखेरि, गाडी किन्दाखेरि पैसा जति बढ्यो माल त्यति राम्रो आउने होइन। इन्लाइटनमेन्टमा पनि त्यही भ्रममा पऱ्यो मान्छे क्या।
आजभोलि बल्ल हजुरको हाँसो बुझिरहेको छु कि।
ओके, मेरो हाँसो बुझ्नलाई 6 वर्ष लागिसक्यो। धन्य तपाईँले त 6 वर्षमा बुझ्नुभयो, मलाई चाहिँ यो बुझ्नलाई मलाई पनि 20औं वर्ष लाग्यो। 16-17 वर्ष मुनिसम्म त म हाँस्दैन थिएँ नि त, किनकि समाजमा सिरियस हुनुपर्छ भन्ने सिकाइएको हुन्छ, हाँस्नु हुँदैन। अनि म पनि हरेक फोटोमा गम्भीर भएर। So, yeah. Everything is beautiful. Every piece of meat in this shop is the best one.
Yes.
बान्जानको त्यो बुझाइ छ नि, एउटा बगरेले भनेको है, sir give me the best piece of meat, होइन, मलाई सबभन्दा राम्रो मासुको टुक्रा दिनु, जति पनि पैसा तिर्न तयार छु। हामीले महँगो महँगो ध्यान सेन्टर खोजे जस्तै, महँगा महँगा गुरु खोजे जस्तै, किनकि बुझाइ त्यही हुन्छ। बान्जान एनलाइटन हुँदा त त्यही सेन्टेन्सले भएको थियो, every piece of meat in this shop is the best one. यहाँ त हरेक कुरा बेस्ट छ, बेस्ट भन्ने नै छैन यहाँ। किन भन्नाले हरेक कुरा बेस्ट भएपछि बेस्ट कसरी थाहा हुन्छ? बेस्ट चाहिँ यो बेस्ट भनेर बुझ्नलाई त अरूको वर्स्ट हुनु पर्यो नि। सबभन्दा राम्रो ध्यान भन्नलाई त सबभन्दा खराब ध्यान बुझाउनु पर्यो नि। जबकि खराब भन्ने चिजै छैन भने असल भन्ने चिज पनि त्यहाँ हुँदैन। That is free. त्यसकारण यहाँ शब्द लङ्गडो हुन्छ।
एक्ज्याक्टली।
यसैले सन्त कबीरले जब उनलाई बोध भयो यही कुरा, त उनले कवितामा कसरी लेखे, एक अचम्भा मैंने देखा नदियामै लगी आग। ओहो, नदीमा त आगो लाग्दैन नि सामान्यतया, तर यस्तो अचम्म देखेँ, एक अचम्भा मैंने देखा नदियामै लगी आग। यार टोयलेटमा आची पुचिरहेको छु, त्यो ध्यान भइरहेको छ। Can you imagine? Can you imagine? मलाई आचीले सिकाइरहेको हुन्छ ज्ञान, तिमी गुरुको कुरा गर्छौ, मलाई गुरुले सिकाइरहेको छ। गुरु त नचाहिने रहेछ नि, आधा भए पुग्छ। र यो पनि याद राख्नु, जबसम्म तपाईँ गुरुमा डिपेन्डेन्ट हुन्छ, गुरुले नै सिकाउनुहुन्छ, तबसम्म तपाईँ गुलाम, गुरु शोषक बन्छ, गुरुको व्यापार बन्छ। त्यसकारण तपाईँको मुक्ति जुन दिनमा तपाईँले तपाईँलाई सिकाउने अवस्था आउँछ, त्यहाँबाट तपाईँको मुक्ति यात्रा सुरु। Guru cannot teach you the truth, you have to discover. गुरु भनेको सङ्केत मात्रै हो, गुरु सङ्केत हो। जसरी तपाईँले ऐना हेर्दाखेरि ऐनाले जे देखाउँछ, ऐनाले देखाउने चिज त तपाईँ नै हो नि।
हो, हेर्ने त तपाईँलाई नै हो नि। गुरु पनि ऐना मात्रै हो, हेर्ने त आफैलाई हो। त्यसकारण तपाईँले गुरुलाई हेर्ने होइन, आफूलाई हेर्ने। Anyway, so you're clear now. So if you have any question, तपाईँहरूसँग कुनै क्वेसन छ भने अथवा श्रोतागणको हाम्रो साधकगणसँग कुनै प्रश्न जिज्ञासा रह्यो भने हजुरहरू पनि अब यही क्युमा हुनुहुन्छ। यता केही छ क्वेसन साधकसँग छ भने चाहिँ सोध्नुहोस्। तपाईँ माइक समातेर तम तयार हुनुभयो।
थोरै कुरा एड गरौँ भनेर गुरुदेव, जुन अहिले हामी अब यहाँ भनौँ अथवा अन्त पनि जानेहरू पनि थुप्रै छन्, अनि अब सबैजना लागेको चाहिँ मुक्तिको लागि भन्ने छ सबैजना, तर मुक्ति भनेको सबैलाई के लागिरहेको छ हामी सबैलाई भने मुक्ति भनेको धेरै ठुलो चिज हो भन्ने लागिरहेको छ भनौँ न, बुझाइ त्यो छ हाम्रो। त्यो या प्रवचन सुनेर होस्, चाहे युट्युब हेरेर होस्, चाहे गुरुसँग सत्सङ्ग गरेर होस्, हामीले बोक्ने रूपमा बुझेको चाहिँ के हो चाहिँ इन्लाइटेन्ट भनेको एकदम ठुलो कुरा हो, यो चाहिँ गुरुले दिने चिज हो, बुझाइ नै यति छ हाम्रो। तर हामीले यो बुझेनौँ कि इन्लाइटमेन्ट भनेको त अहिले गुरुदेवले भनिसके जस्तै यो त पल पल बाँच्ने हो इन्लाइटमेन्ट भनेको त, त्यसैलाई जोडेर बसिन त्यो ठुलो हुने हो र त्यही इन्लाइटमेन्ट हुने हो। यसलाई हामीले त जिन्दगीमा कहिले बुझ्दै बुझेन अहिलेसम्ममा। र मैले पोइन्ट थप्न खोजेको चाहिँ के पनि हो भने गुरुदेवसँग सत्सङ्ग गरिसके पछाडि अब कुन गुरुसँग गर्नुहुन्छ त्यो चाहिँ आफ्नो अब चिन्ने पनि कुरा आयो। त्यो चाहिँ गुरुदेवसँग सत्सङ्ग गरिसकेपछि मैले चिनेको चाहिँ के हो भने गुरुले मलाई हेर्नलाई गुरु बनाउनुहुन्छ, गुरुले मलाई चिन्नलाई म आफैलाई सिकाउनलाई नै गुरु बनाउनुहुन्छ। यो होइन कि गुरुले मलाई अरूलाई सिकाउनलाई गुरु बनाउनुहुन्छ, यो चाहिँ मलाई लाग्दै लागेन, किनभने उहाँले मेरो भित्रको गुरु तत्त्वलाई जगाइदिनुहुन्छ, बस यति नै हो। गुरुदेवले न इन्लाइटमेन्ट गराउनुहुन्छ न गुरुदेवले अरू भनौँ न त्यो किसिमको बाटो देखाउँदै उहाँसँग पुर्याएर छोडिदिनुहुन्छ। यो केही पनि हुनेवाला छैन। यो गुरुले सिर्फ हामीलाई चाहिँ नै गुरु बनाइसके पछाडि त्यही ज्ञानले हामीलाई इन्लाइटमेन्टको बाटोसम्म लिएर जाने हो र त्यो एक्सनलाई चाहिँ आफूले कदापि छोड्नु भएन भन्ने कुरा चाहिँ मलाई भित्र दिएको फिल भएको। हस्, thank you.
यताबाट केही भन्न बाँकी छ भने अथवा यताबाट केही सोध्न बाँकी छ भने।
दर्शन सबैजनालाई। मलाई चाहिँ सोध्नु मन थियो, I don't think हजुरहरूको चाहिँ 9 महिनाको बेस्ट मोमेन्ट्स चाहिँ के थियो जहाँ चाहिँ हजुरलाई रियलाइज भयो कि ए लाइक म अझै गरिराख्नुपर्छ है, म अझै क्यारी अन गर्नुपर्छ यो साधना, अझै मेरो इम्प्रुभमेन्ट अझै गर्नु बाँकी छ भन्ने हुन्छ नि, त्यो एउटा लाइक थट प्रोसेस हुन्छ नि हजुरहरूको माइन्डमा। त्यतिखेरको मोमेन्टमा चाहिँ कुन मोमेन्ट थियो हजुरलाई त्यस्तो फिल भएको कि ओके म चाहिँ अझै क्यारी अन गर्नुपर्छ है भनेर?
अर्को शब्दमा हजुरहरूको यो साधनाभरिमा टर्निङ पोइन्ट के हो भन्दा हुन्छ?
हजुर, त्योभन्दा नि भयो।
कहाँनिरबाट तपाईँहरू टर्न भयो पुरानो परिपाटीबाट भन्ने उहाँको जिज्ञासा रह्यो।
धन्यवाद प्रश्नका लागि। मेरो यो 9 महिनाको साधनाभरिमा चाहिँ हजुरले भन्नुभयो कि अब कन्टिन्यू गर्नु, अझै कन्टिन्यू गर्नुपर्छ भनेर मोटिभेसन कसरी आयो, कुन पोइन्टमा आयो भनेर भनिस्यो। यो मोटिभेसन त साधना कन्टिन्यू गर्नुपर्छ भन्ने मोटिभेसन त जब गुरुदेवलाई सुन्यो त्यति बेलादेखि नै थियो। त्यति बेलादेखि नै कन्टिन्यू गर्दै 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 आउँदाखेरि यो जुन सम्प्रज्ञान साधना सुरु भयो त्यो पोइन्टमा जुन दिन मलाई यो टी सेरेमनीको सेकेन्ड डेमा जुन दिन मलाई रियलाइज भयो त्यो बेला हजुरले भन्नुभयो नि प्रयास अझै कन्टिन्यू गरौँ, अब साधना कन्टिन्यू होइन, अब साधना सकियो भन्ने पोइन्टमा चाहिँ पुग्यो त्यो बेला।
उहाँकै उसलाई थप्नु पर्दाखेरि मेरो पनि स्टार्टिङदेखि नै गुरुदेवको वाटै नै भएको हुन चाहिँ सुरुमा जब यहाँ आइसके पछाडि जब हाम्रो चाहिँ नि टी सेरेमनी जसलाई हामीले चाहिँ नि सम्प्रज्ञान भनेर सुरु गऱ्यौँ, त्यो सुरु भएको दिनदेखि अब भनौँ न मन यति भनौँ न मनमा पनि त्यतिखेर पनि विचार त खेलिरहेको हुन्थ्यो, थोरै खेलिरहेको हुन्थ्यो, तर टी सेरेमनी जुन हामीले जब सुरु गर्दाखेरि मन यसरी चाहिँ नि फ्रिज भइदियो कि खालीपन आयो कि एक्कासी एक्कासी खालीपन आइसके पछाडि मसँग त अब भनौँ त्यो त्यस्तो चिजै केही छैन र त पाउनुपर्ने अथवा उ गर्नुपर्ने, अब मेरो त लक्ष्य यही हो, अब मैले त पल पल बाँच्नुपर्छ, अब पल पललाई इम्पोर्टेन्ट बनाउनुपर्छ, किनभने मसँग अब जिन्दगी कति चाहिँ मलाई थाहा छैन। मैले यदि 24 घन्टा चाहिँ पल पल चाहिँ होसमा बाँच्न सकेँ भने मात्रै मैले चाहिँ नि मेरो जिन्दगीलाई अघि लान सक्छु, नत्र अहिलेसम्म त म त बाँचेकै छैन, बाँच्न त अब म सुरु गर्छु भन्ने चाहिँ मलाई पहिलो दिनदेखि सुरु भयो। Thank you.
मेरो पनि टर्निङ पोइन्ट चाहिँ मलाई कहाँदेखि रियलाइज भयो भने चाहिँ त्यो जब हामीले सम्प्रज्ञानलाई सुरु गऱ्यौँ ती सेरोमोनीदेखि चाहिँ फर्स्ट दिनमा हामीले त्यहाँ चप्पल कसरी बिगारेर राखेको थियौँ, त्यहाँदेखि चाहिँ मलाई यस्तै, त्यहाँदेखि चाहिँ मलाई मेरो टर्निङ पोइन्ट भएको भनेको त्यहीँदेखि हो कि गुरुदेव। हामीले चप्पल बिगारेर म्याट पनि ड्याङडुङ राख्दै हुँदो रहेछ। अहिले मलाई आएर त्यहाँदेखि चाहिँ मेरो टर्निङ पोइन्ट चेन्ज भएको गुरुदेव, टी सेरोमोनीदेखि।
अब यसैमा सोच्नु होला, यो बाबुको कुरा गर्दा यहाँ गुरु किन चाहियो? नमिलेको जुत्ताले पनि त सिकाइदियो। Can you imagine? Everything can be your guru. Every moment can be your guru. दत्तात्रेयका 24 गुरु भन्ने कन्सेप्ट छ नि, भन्नु खोजे त्यही हो नि। जो पनि जे पनि गुरु हुनसक्छ जुन बेला तपाईँ शिष्य बन्नुहुन्छ, रियल शिष्य। So you will learn from everything, you will learn from everyone. So everyone is your. भनेपछि घरमा त तपाईँलाई गाली गर्ने गुरु हुनुहुन्छ, बाहिर तपाईँलाई ठग्ने गुरु हुनुहुन्छ, तपाईँलाई लुट्ने गुरु पाइन्छ, तपाईँलाई ढाँट्ने गुरु, तपाईँलाई लात हान्ने गुरु पाइन्छ। गुरु भनेको every can one can be guru. त्यसकारण तपाईँको घरभरि गुरु छोडेर तपाईँ यहाँ गुरु खोज्न आउनुभयो। Any question left? कसै केही जिज्ञासा? पवित्र, तपाईँसँग त जिन्दगीभरिको चाहिँ प्रश्न होला नि, केही भन्न छुट्यो जस्तो।
मेरो अब हजुरले हामीलाई यति धेरै करुणा गरेर 9 महिनाको लागि बोलाउनु भयो सबैलाई, हजुरलाई यो सोच चाहिँ कहाँबाट आयो?
ओके,
9 महिनामा सब मान्छेलाई बोलाउँ अनि त्यसरी साधना गरौँ भनेर हजुरलाई सोच कहाँबाट आयो?
यो आँपको बोट या कुनै पनि बोटमा फल नपाकेसम्म त्यहीँ झुन्डिरहन्छ, तर जब पाक्छ समय आउँछ नि, त्यो त्यहाँ झुन्डिएर बस्नै सक्दैन होइन। त्यो फल नपाकेसम्म त्यहाँ किन बस्छ त भने नपाकेसम्म त त्यो अमिलो हुन्छ, टर्रो हुन्छ, कति फलले त बिरामी नै बनाइदिन्छ। त्यसकारण त्यो बिरामी बनाउने नपाक्ने फल चाहिँ तल झऱ्यो भने त्यसलाई टिपेर खाने मान्छेहरू बिरामी हुन्छ होइन, स्वादिलो हुँदैन। तर जुन दिनमा त्यो फल पाक्छ नि त्यो बेला त्यहाँ राखिराख्नु हुँदैन अब, किनकि अब त्यो खाएर मान्छे धन्य बन्छ। र यहाँको सवालमा पनि अब यहाँ 5-6 वर्ष त हामीलाई यो आश्रम बनाउनुमा टाइम लाग्यो, यसलाई एउटा स्वरूप दिनमा, किनकि यो 9 महिने साधनाको लागि चाहिँ अलग्गै हल चाहियो, अलग्गै कोठा चाहियो, अलग्गै, अनि यहाँ बिचबिचमा अरू साधना पनि भइरहन्छ। त्यो सबै एकसाथ लान सक्ने स्थिति त कहिले पनि थिएन हामीसँग। अलखले त पहिलादेखि नै सिरियस साधना हुनुपर्छ पर्यो भन्ने डिमान्ड गर्ने यिनी पनि हुन्। अनि हाम्रो प्रकाश भाइ म त जङ्गल जान्छु भनेर धेरै तप्सेका थिए 2-3 वर्ष अगाडि है, म अब जङ्गल गएर म त मुक्तै हुन्छु भने। अनि त्यो बेला चाहिँ उनले भनिरहँदा पनि मैले बुझिरहेको थिएँ उनले के भनिरहेको, तर त्यो दिनको लागि इन्भाइरोमेन्ट चाहिँ थिएन। नभएपछि त्यो फल नझरे जस्तै रुखैमा टाँसिएर बस्नु पर्यो। तर अहिले यो पोइन्टमा आएर अब सबै कुरा सेट भएको छ। हल पनि हामीसँग जगेडा हल छ, 2-3 वटा हल छ, अनि हामीसँग 100 जनाभन्दा बढी बाहिरको साधकलाई मात्रै यहाँका 15-20 जना र बाहिरको 120 जनालाई राख्ने प्रावधान भएको छ। अनि हरेक कुराबाट अहिले हामी त्यो दुःख जेलो गर्नु पर्दैन त्यसको लागि बाहिरको कुरामा। त्यसकारण यो सबै मिलेको कारणले गर्दा यो एक्सपेरिमेन्ट चाहिँ गर्नै पर्ने हुन्छ। यो कस्तो त भने हामीले यहाँ आउनु, काठमाडौँ छोडेर आयौँ, यहाँ आउनु भनेको काठमाडौँमा क्लास नचलेर मान्छे नआएर यहाँ आएको त होइन, होइन। हाम्रो गोदावरीमा पनि आश्रम थियो, त्योभन्दा अगाडि मातातीर्थमा पनि आश्रम थियो। एउटा आश्रम छोडेर अर्को अर्को हुँदै यहाँसम्म आउँदा मूल उद्देश्य नै के त भन्नाले हामीले जसरी आनन्दलाई, सुखलाई, ट्रान्सफर्मेसनलाई बोध गऱ्यौँ, त्यो बोध त सबैले गर्नुपर्ने चिज हो नि। तर त्यो चाहनाले मात्रै पनि हुँदैन, फेरि आवश्यकता पनि हुनु पर्यो र अवस्था पनि मिल्नु पर्यो। त्यो अहिले चाहिँ मान्छेको चाहना पनि छ, जीवन बदल्ने चाहना छ, किनकि संसारले मान्छेलाई थप दुखी बनाइदिएको छ। संसारमा जति जति मान्छेको सम्पत्ति बढ्दैछ, सन्तान बढ्दैछ, उसको दुःख थप बढ्दो छ। कुन बेला प्वाक्क मरिने हो त्यो पनि थाहा छैन, तर दुःख चाहिँ गएकै होइन, जाने पनि वाला छैन। त्यस्तो अवस्थामा पुगेका मान्छेहरू अब मेरै पनि उमेरको हिसाबले वानप्रस्थ आश्रममा आउने उमेर भइसक्यो र मैले अब साधना सिकाएर तपाईँहरूबाट केही लिनु होइन कि, अब जे लिनु छ दिनु छ त्यो त जिन्दगीभर नै गरियो नै, तर अहिलेको अवस्थामा त म र मसँग जोडिएका मान्छेहरू साथसाथै ट्रान्सफर्मेसनमा, रूपान्तरणमा जानु भनेको मेरो लागि पनि थप खुसीको कुरा हो, आनन्दको कुरा हो, अरूको लागि पनि खुसीको कुरा हो, र सबभन्दा ठुलो कुरा त उनीहरूसँग जोडेका सबै परिवारको लागि पनि खुसीको कुरा हुन्छ। किनकि अहिलेको हाम्रो यो यसलाई मैले फाइनल साधना भन्छु, यहाँभन्दा माथि साधनै छैन। यहाँहरूको मुखबाट पनि आइसकेकै कुरा हो। अब एनलाइटेनमेन्टको भ्रममा त धेरै बाँचियो, एनलाइटेनमेन्टमै बसेर त्यसलाई प्र्याक्टिस पो नपुगेको, आँखा पो नखुलेको। मैले रङ्गको आविष्कार गर्ने त होइन नि, मैले त आँखा पो खोल्ने हो। रङ्ग त परमात्माले पहिल्यै आविष्कार गरेर राखेको छ। मैले रूपको आविष्कार त गर्नु पर्दैन नि, मैले त आँखा पो खोल्नु पर्ने हो। दुर्भाग्यवश म आँखा बन्द गर्ने, रूप खोज्न जाने, कान थुन्ने, गीत खोज्न जाने, त्यस्तो भयो नि हाम्रो जीवन। त्यसकारण यसबाट अब बाहिर आउने समय उमेरको हिसाबले पनि मिलेको छ, ठाउँको हिसाबले पनि मिलेको छ र संसारको अवस्थाको हिसाबले पनि मिलेको भएको कारणले गर्दा अब म यो साधना चाहिँ, अब मैले गर्ने गराउने साधना चाहिँ यही हो। साधना, यो साधनालाई के भन्नुपर्छ भने साधना विहीन साधना, यसलाई यही भन्नुपर्छ। साधना भनेको फेरि त्यो भर्टिकलमै आउँछ, फेरि के अरे होरिजोन्टलमै आउँछ। धेरै साधना गाभा नाभा काभा मध्ये एउटा अर्को कुन भा आयो फेरि। यो अब कुनै भा होइन, यो हो, यो भाप हो, उड्ने हो। त्यसकारण यो साधना विहीन साधना हो, यो अन्तिम साधना हो। र अरू जस्तै रोगीहरूको लागि अहिले पनि यो कुरा आवश्यक नहुन सक्छ है, त्यो शक्ति सम्पत्ति खोज्नेहरूको लागि अहिले पनि यो कुरा आवश्यक नहुन सक्छ, किनकि सबै मान्छेलाई सबै कुरा आवश्यकता हुँदैन। उमेर बढ्दै गएपछि अनि बुझाइ फरक हुँदै गएपछि, जीवनको अवस्था फेरिँदै गएपछि यसको विकल्प हुँदै हुँदैन। यो अन्तिम गन्तव्य मान्छेको यहीँबाट सुरु हुन्छ। अब मेरो ट्रान्सफर्मेसन्समा पनि त्यही थियो। सुरुदेखि नै मेरो जुन ट्रान्सफर्मेसनको यात्रा भयो 16-17 वर्षदेखि, त्यस्तो मैले 3पल्ट भोगेको जुन समाधिका झल्काहरू अनुभवमा एउटा ज्ञान योगको जो बनारसमा घटेको थियो, त्यसले मलाई सबभन्दा बढी प्रभावित किन गर्यो त भन्नाले त्यहाँ त गुरुले दिनुभएको एउटा किताबको एउटा सेन्टेन्सको लाइन पढ्ने क्रममा जुन मेरो दिमागमा जुन कुरा फ्ल्यास भयो, त्यो एउटा फ्ल्यासले मलाई चाहिँ समाधिमा पुर्याइदियो। भनेपछि समाधि भनेको त्यो साधनाबाट आउने चिज होइन, त्यो त एउटा बुझाइ भए पनि पुग्दो रहेछ नि भन्ने कुरा त मैले त भोगेको कुरा भयो। त्यसकारण यी सबै कुरा फेरि त्यो सजिलै कुरा पनि दिनुको लागि इन्भाइरोमेन्ट भएन भने नमिल्ने रहेछ। त्यो इन्भाइरोमेन्ट अहिले पूर्णतया बनेको अवस्था भएकोले यो आइडियाले काम गरेको। त्यसकारण मैले एउटा एक्सपेरिमेन्ट हेर्न चाहेँ। तपाईँहरू 10, 12, 15 जना कति हामी छौँ, मूल साधक र आगन्तुक साधक जोडेर हामी 15-20 जना नै छौँ। हामी सबैले साधना गऱ्यौँ, इन्क्लुडिङ मी, तपाईँहरूसँग जोडेरै गऱ्यौँ। र यसले सुरुमै हामीले यो कुरा पनि त ल्याएका थियौँ नि, यसलाई 3 महिना एक्सपेरिमेन्ट हेर्ने, यसले तपाईँहरूलाई लेभल चेन्ज गर्दै लग्यो भने चाहिँ यसलाई कायम राख्ने, यही सहमति थियो यही हाम्रो। यदि होइन अब 3 महिना गरे पनि अरू साधना जस्तै मात्रै भइदियो भने यसलाई हामीले ड्रप गर्छौँ। नभन्दै हामीले त्यो 3 महिना पार गर्दै अहिले त लास्ट मन्थमा पुगिसक्यो हामीहरू होइन, अब त 1 महिना पनि बाँकी छैन, अब चैत्रको कुरा न हो, 1 महिनाको सेरोफेरोमा टाइम बाँकी छ। र यहाँसम्म पुग्दा हाम्रो एकजना मान्छे पनि ड्रप पनि हुन मान्नु भएन, कोही पनि ड्रप भएन पनि। यसको मतलबै के त भन्नाले it change your self. अब 9 महिना तपाईँले फोन नसमाइकन 9 मिनट फोन बिना नबस्ने मान्छे 9 महिना बिना फोन पनि अझ खुसी हुन सकियो नि।
That is the because of transformations, right? अनि यो देखेपछि यो 1-2 महिना अगाडिदेखि नै म के हौसिएँ त भन्नाले this is the line. अब मैले हरेकपल्ट 6 दिनको 7 दिनको कार्यक्रम गर्ने अनि घर पठाइदिने, अलिअलि चाहिँ चेन्ज भए जस्तो हुन्छ, फेरि जिन्दगी त्यही हो। अनि यहाँ पुगेन भने अर्को गुरु खोज्छ, फेरि अर्को गुरु खोज्छ, फेरि अर्को साधना खोज्छ, अनि फेरि इन्डिया जान्छ, फेरि इन्डियाको गुरु आउँछ, फेरि त्यहाँ जान्छ। त्यो त सबै कुरा देखिरहेको छु नि मैले, राइट? ओहो, अब यो नहोस्, यस्तो नहोस्, किनकि जे छ तपाईँसँग छ, जे छ अहिले छ, यहीँ छ, त्यसको लागि आँखा मात्रै खोल्नु पर्यो, यही होइन? यस कारण चाहिँ अब वैशाखबाट फेरि हामीले अर्को सेसन भनेर घोषणा पनि गर्यौँ। एनी क्वेसन? म विश्रान्ति लिउँ?
मैले एउटा पोइन्ट भनेर
ल,
जो वैशाखमा आउनेवाला हुनुहुन्छ उहाँहरूको लागि एउटा अनुरोध गरेर म भने गुरुदेव, अब हामीले बुझेको कुरा यहाँलाई हामीले सेयर पनि गऱ्यौँ र अहिले फाइनलमा मैले एउटा पोइन्ट भन्न चाहेको कुरा के चाहिँ हो भने अब हामी जतिसुकै साधना गरे पनि अहिले हामीले सिकेको साधना चाहिँ के हो भन्दाखेरि अब यहाँ 9 महिना आइसके पछाडि एउटा के चाहिँ थाहा हुन्छ भने हामीलाई जुन ह्याबिट लागिरहेको छ कि नयाँ कुरो खोज्नलाई टच बाल्दै बाहिर खोज्ने, घरदेखि बाहिर निस्किने भनौँ न एक हिसाबले त्यो बानी लागेको छ।
हजुर, ओके।
यहाँ 9 महिना आइसकेपछि के थाहा हुन्छ भन्दाखेरि गुरुदेवले त्यो टचलाई चाहिँ नि भित्र फर्काइदिनुहुन्छ अनि हामीले भित्र आफूलाई चिन्ने चाहिँ यो एउटा एकदम अवसर हो 9 महिना भनेको। र अहिले हजुरहरूले यदि अहिलेदेखि नै म जान्छु भन्ने भाव निकाल्नु भएन भने होइन, जान्छु भन्ने भाव निकाल्ने बित्तिकै इनर्जी फ्लो हुने हो, इनर्जी फ्लो भएपछि गुरुदेवको आउने हो र गुरुदेवले सिलेक्ट गर्ने हो फेरि होइन। सिलेक्ट हुनको लागि भित्रबाट इच्छा शक्ति जाग्नु एकदमै जरुरत छ, त्यही भन्न चाहन्छु। र जति सक्दो बढीले चाहिँ नि यहाँ आउनलाई कोसिस गर्नुहोला र आफूलाई ट्रान्सफर्म गर्ने बाटोतिर लम्काउनु होला। Thank you.
अनि जति सक्दो त भन्नुभयो, हाम्रो फेरि कोटा चाहिँ 30 जनाको मात्रै छ, त्यहाँभन्दा बढी राख्न सक्ने हामीसँग त्यस्तो कोठा बनेको छैन, किनकि त्यो बाहेक पनि अरू कोर्स पनि चलिरहनु पर्ने हुन्छ। त्यसकारण जसले मानसिकता बनाइसक्नु भएको छ उहाँहरूले तुरन्तै चाहिँ नाम चाहिँ लेखाइराख्नु होला। यो चाहिँ मैले भन्नुपर्ने कुरा भयो। मान्छे भित्रबाट बदलियो भने त्यो चरित्रमा आउनुपर्छ, बुझ्यो भने ऊ बदलिनुपर्छ, त्यसैलाई चाहिँ इरिया पथ भनिन्छ होइन। त्यही सन्दर्भमा जस्तै अब बाबु बसिरहनु भएको छ, अलग छ होइन, उहाँ पनि पूर्णजी पनि हुनुहुन्छ, उहाँहरूको बडी ल्याङ्ग्वेजलाई पनि हेर्नुहोस्, किनकि जति मान्छे भित्रैबाट शक्तिशाली हुँदै जान्छ, आनन्दित हुँदै जान्छ, शान्त हुँदै जान्छ, त्यो अनुहारले पनि देखाउँछ रिल्याक्सेसन, किनकि डराउँदा एउटा अनुहार हुन्छ, आँखाले देखाउँछ, डराउँदा एक खालको आँखा हुन्छ, अनि कमजोर हुँदा एक खालको अनुहार, मलिन अनुहार भन्छौँ नि हामी, कचाकचुक परेको अनुहार, मलिन अनुहार, दुःखद अनुहार, र अनुहारभन्दा पनि अझ ढाडले बताउँछ। तपाईँ जति जति शक्तिशाली हुँदै जान्छ भित्रबाट, शान्त हुँदै जान्छ भित्रबाट, त्यति त्यति तपाईँको बडी ल्याङ्ग्वेजले पनि बताउँछ। अब जसरी बसिरहनु भएको छ त्यो हिसाबले पनि बाहिरैबाट पनि हामीलाई बोध हुन्छ कि यो मान्छे उसको नजिक बस्दाखेरि पनि एनर्जी आयो जस्तो फिलिङ भइदिन्छ। अब कोही दुखी भएर पीडित भएर कचाकचुक परेर बस्यो भने चाहिँ अनि के हुन्छ, कमजोर चाहिँ भएको मान्छे, कचाकचुक भएर बसेको मान्छे, उसले नेगेटिभ एनर्जी छोडिरहेको हुन्छ, त्यसले अर्कोलाई प्रभावित गर्छ। अब मलाई हेर्ने हो भने म बहुत रिल्याक्स गरेर उहाँहरू जस्तो सिधा बसिरहेको छुइनँ फेरि, किनकि मैले रिल्याक्स आफूलाई छोडेर बसिरहेको छु। यसरी चाहिँ एकातिर ढल्केर मैले प्रवचन दिइरहेको त होइन, संवाद गरिरहेको। अब संवाद गर्दाखेरि म एकदमै फ्लोमा गएर रिल्याक्स बडीलाई गरेर गरिरहेकोले यस्तो बडी बनाएँ मैले। अब उहाँहरू तम तयार भएर बसिरहनु भएको छ। एनिवे, बरु हजुरहरू अब कसो कसो बसिरहनु भएको छ त्यसैबाट हजुरहरूको मेन्टालिटी र साइकोलोजिकल स्टेटको खबर दिइरहन्छ शरीर भन्दै अब हामीले भने बिहानको सेसन चाहिँ टुङ्गो लगाउनुपर्छ। आज हामीले अघि पछिभन्दा अलि बेसी नै कार्यक्रमलाई लम्ब्यायौँ, लम्ब्याउनु निडै थियो, किनकि यो 9 महिने साधक साधिकाहरूको यो अन्तिम अन्तिम महिनामा पुगेको कारणले यहाँ 9 महिनामा उहाँहरूलाई के भयो भन्ने बहुत चासो लिएर पनि तपाईँहरू बस्नु भएको होला कतिपय, अनि उनीहरू ठिक भयो भने म जान्छु भनेर मानसिकता त्यो हुन्छ। फेरि कति मान्छेलाई यसले के परिणाम ल्याउँछ हेरौँ भन्ने पनि हुन्छ होइन। उहाँहरू सबैको लागि सन्देश स्वरूप मैले यो कार्यक्रम चलायौँ र यो कार्यक्रम हामीले भोलि पर्सि पनि जारी नै राख्छौँ, किनकि हामीसँग थुप्रै साधकहरू छन्।
उहाँहरूलाई पनि हामीले पालो दिनेछौँ भन्दै भोलिसम्मको लागि, भोलि पनि यही हिसाबले हाम्रो साधना अगाडि बढ्छ। अहिलेको लागि बिदा।